यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी ज्योतिषका कुरा अनि उपचार पद्धतिसँग जोडिएका कुरा र तमाम तपाईँहरूको जीवनमा जहिले पनि समस्या पर्ने ती कुराहरूको समाधानका लागि कतिपय अवस्थामा हामी फेसबुक लाइभमा र युट्युबको माध्यमबाट पनि धेरै कुराहरू यहाँहरूलाई दिइरहेका हुन्छौँ। आज भाद्र महिनाको राशिफल लिएर उपस्थित भएको छु। तपाईँको आफ्नो राशिफल के कस्तो छ त त्यसका बारेमा जानकारी गराउनेछु। सुरुमा
मेष राशि,
मेष राशि हुने व्यक्तिको लागि धन मान कीर्ति फैलिनेछ, बोलीको प्रभाव पनि बढ्नेछ, तमाम कामहरू बनेर जानेछन्। कुनै लामो दूरीको यात्रा, विशेष यात्राको क्रममा हुनुहुन्छ, सोचिरहनु भएको छ, त्यो पनि तपाईँलाई पुरा हुनेछ। आफन्तहरू भने केही सामान्य रुष्ट हुन सक्छन्, तर सन्तान आफूभन्दा अलि टाढा हुने खालको योग पनि देखिएको छ। विशेष गरेर पराक्रमको गति भने बढ्नेछ, आँटले धेरैवटा काम बन्नेछन्। अर्को महत्त्वपूर्ण कुरा, कुनै जग्गा जमिन जोड्ने, कुनै नयाँ चिजको सुरुवात तपाईँको यो महिना रहन सक्छ। कुनै पुरानो धनहरू उठेको छैन भने त्यो पनि उठ्न सक्छ। यदि तपाईँ आफ्नो बुद्धिको प्रयोग गर्नु भएन, अरूको बुद्धिको युज गर्नुभयो भने त्यसमा तपाईँलाई सफलता मिल्नेछ। पढाइको क्षेत्रमा राम्रै प्रगति हुनेछ। स्वास्थ्यको हिसाबले पनि सामान्य खर्च हुने अवस्था देखिन्छ, तर त्यो खर्च भने उठ्नेछ। दाम्पत्य जीवनको कुरा गर्नुपर्दा दाम्पत्य जीवनमा सानातिना समस्याहरू तपाईँलाई रहनेछन्, सानोतिनो मनमुटाव रहनेछ, तर पनि महिनाको अन्त्यतिर भने सबै कुरा मिलेर जानेछ। धार्मिक यात्राहरू, दान धर्म, डोनेसन यी कुराको एकदमै सम्भावना देखिन्छ। छोटा तर रमाइला यात्राको योग पनि देखिएको छ। कुनै धार्मिक कार्यमा अगाडि सर्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। त्यसै गरी कुनै पदोन्नति, पदस्थापन अथवा बढुवा सरुवाको योग पनि यो महिना तपाईँलाई बनेको छ। पानीजन्य चिजहरूबाट, पानीबाट पनि एकदमै ख्याल गर्दै अगाडि बढ्नुभयो भने यो महिना अत्यन्तै उत्तम रहनेछ। विशेष गरेर काली भगवती गणेश भगवानको पूजा उपासना गर्नु, महिनाभरि नै 5 अङ्कको प्रयोग गर्नु तपाईँको लागि अत्यन्तै उत्तम रहनेछ। रातो वस्त्रको प्रयोग गर्न पनि तपाईँले यो महिना सक्नुहुनेछ।
बृष राशि,
बृष राशि हुने व्यक्तिको लागि यो महिना निकै उत्तम देखिएको छ। सानातिना समस्याहरू सहजै पन्छेर जानेछन्। बोलीको प्रभावबाट धेरैवटा कामहरू बन्नेछन्। धनमाल, कुनै ठुलो धन कसैलाई दिँदै हुनुहुन्छ भने एकदमै ख्याल गर्नुहोला, त्यसमा पनि केही समस्या आउन सक्छ। कुल कुटुम्ब बिच सानातिना मनमुटावहरू रहन सक्छन्। आफन्तबाट पनि सहयोग प्राप्त हुनेछ। कुनै जग्गा जमिन, घर घडेरीहरू, नयाँ कुनै चिज लिन खोज्दै हुनुहुन्छ, यो महिना होइन अर्को महिनालाई सार्नुहोला। यो महिना त्यस्ता कुनै नयाँ चिजहरू लिनुभयो भने त्यसबाट तपाईँले हानि नोक्सानी अथवा बाइक गाडीहरू लिनु भने एक्सिडेन्टको सम्भावना, ती कुराहरू देखिन्छ। यसबाट एकदमै सतर्क हुनुपर्ने अवस्था देखिएको छ। विद्याको पक्ष पनि सामान्य सबल देखिएको छ अनि मनमा धेरैवटा कुराहरू खेल्नेछन्, मन परिवर्तन भइरहनेछ। दाम्पत्य जीवनमा भने उतार चढावको योग देखिएको छ, तर व्यक्तिगत जिन्दगी भने तपाईँको एकदमै राम्रो रहनेछ। सामान्य वाहनमा चढ्नुहुन्छ, अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। अष्टममा शनि र केतुको प्रभाव रहनेछ, त्यस कारणले गर्दा सामान्य चोटपटकको भए तपाईँलाई रहन सक्छ। आर्थिक क्षेत्रको आम्दानीको कुरा गर्ने हो भने आम्दानीमा चाहिँ होटल, रेस्टुरेन्ट, तरल चिजहरू, कुनै केमिकलको बिजनेसहरू अथवा एक्सपोर्ट इम्पोर्टका कामहरू, कुनै अप्रत्याशित लाभ हुने कामहरूबाट तपाईँलाई लाभ मिल्नेछ। कर्मक्षेत्र सबल बन्नेछ। उच्च मान सम्मान अथवा उच्च पद प्रतिष्ठा प्राप्त हुनेछन्। त्यसै गरी बाँकी व्यावहारिक पक्षको कुरा गर्ने यो महिना एकदमै राम्रो छ। अलि आफ्नो एकोहोरो स्वभावको कारणले गर्दा सानोतिना कुरामा समस्या भइरहन सक्छ। ती कुरामा ख्याल गर्दै अगाडि बढ्नु तपाईँको लागि यो महिना अत्यन्तै उत्तम रहनेछ। सेतो रङको प्रयोग गर्नु, त्यसै गरी 6 अङ्कको प्रयोग गर्नु यो महिनाको लागि बेस्ट र लकी रहनेछ। फेरि हनुमानजीको उपासना गर्नु, देवीको पूजा उपासना गर्नु पनि तपाईँलाई एकदमै राम्रो रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिको लागि पराक्रम बढ्नेछ। धेरै समय अगाडिदेखि रोकिएका कामहरू यो महिना बनेर जानेछन्। आत्मविश्वास पनि बलियो हुनेछ। तर रिस क्रोधले एकहोरो स्वभावले तपाईँलाई बिगार्न सक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। खानपिनमा एकदमै ध्यान दिनुहोला। फुड पोइजनको सम्भावनाहरू, खानपिनले गर्दा मनमा तनाव टेन्सनहरू एकदमै दिन सक्छ। जहाँ पाए त्यहीँ नखानुहोला। खानपिनमा एकदमै सतर्क रहेर खानुभयो भने तपाईँलाई राम्रो हुनेछ। कुनै जग्गा जमिन घर गाडीहरू जोड्न खोज्दै हुन्छ, त्यो जोड्दा राम्रो हुनेछ। पढाइको पक्ष सबल रहनेछ। कला साहित्य सङ्गीतसँग जोडिएका विषयहरू, फेरि भूमिसँग कृषिसँग जोडिएका विषयहरू, मेडिकल साइन्सतिर जोडिएका विषयहरू, यी सब्जेक्ट पढ्दै हुनुहुन्छ, त्यहाँ तपाईँले राम्रो रिजल्ट निकाल्न सक्नुहुन्छ। राम्रो सफलताको योग पनि तपाईँलाई देखिएको छ। शत्रु पनि निरीह बन्नेछन्, रोग पनि परास्त भएर जानेछ। दाम्पत्य जीवनमा शान्तिमा समस्या भए तापनि मेलमिलापकै वातावरण रहनेछ। फेरि दीर्घकालीन कुनै अनुसन्धान रिसर्चको काममा हुनुहुन्छ, त्यहाँ पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। कर्मक्षेत्रमा उच्च वृद्धि, मान सम्मान, पद प्रतिष्ठाका योगहरू देखा परेका छन्, जसका कारण तपाईँ जीवनमा कहिले पनि पछाडि फर्केर हेर्नुपर्ने अवस्था रहँदैन। फेरि यहाँ 12औं घरको मालिक तेस्रो घरमा यहाँ एकदमै जबरजस्त यो महिना तपाईँको राजयोग बनेको छ, जुन राजयोगको कारण जीवनमा सर्वश्रेष्ठ सफलताहरू यहाँलाई प्राप्त हुनेछन्। 12औं घरको मालिक पनि शुक्र हो। अनावश्यक कुरामा खर्चहरू गर्ने काम तपाईँले एकदमै गर्नु हुँदैन। अनावश्यक कुरामा खर्च गर्ने काम गर्नुभयो भने त्यसले गर्दा तपाईँलाई सानातिना मानसिक तनावहरू पनि दिएर जानेछ ग्रहले। बाँकी यहाँको जन्मकुण्डली एकदमै ठिकठाक छ। विशेष गरेर 7 अङ्कको प्रयोग गर्नु, 3 अङ्कको प्रयोग गर्नु यहाँलाई अति उत्तम रहनेछ भने अहिले केही समयको लागि चाहिँ आइतबार अथवा शनिबारको दिन कुकुरलाई बिस्कुटहरू खुवाउने, काल भैरवलाई उपासना गर्ने, भैरवलाई मान्ने यो काम गर्नुभयो भने पनि अत्यन्तै राम्रो रहनेछ। यहाँनिर बृहस्पतिसँग बुधको कनेक्सन हुँदा यहाँ कलानिधि अथवा सिद्धताको योग पनि बनेको छ। कुनै ज्योतिषको क्षेत्रमा, कुनै आयुर्वेदको क्षेत्रमा अथवा मेडिकल्ली लाइनमा हुनुहुन्छ, कुनै चिजको खोजीमा हुनुहुन्छ भने यो महिना त्यहाँ तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। बाँकी सबै कुरा तपाईँको ठिकठाक छ।
कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिको लागि यो महिना सबल नै देखिन्छ, तर हानि नोक्सानीका बाटाहरू अथवा अभावका बाटाहरू ती तपाईँलाई सिर्जना हुनेछन्। बिचमा केही महत्त्वपूर्ण काम बने तापनि अहिले पनि अफसोसको वातावरण सिर्जना हुनेछ। मनमा केही खिन्नताहरू प्राप्त हुनेछन्, त्यो कुरामा भने एकदमै ख्याल गर्नुहोला। पराक्रम भने बढ्ने नै छ। पराक्रमकै कारणले गर्दा आर्थिक क्षेत्रमा समृद्धिको बाटो हुनेछ, अन्यथा समृद्धिको बाटो पहिल्याउन तपाईँलाई गाह्रो रहनेछ। कुल कुटुम्ब इष्टमित्रसँग सम्बन्ध राम्रो बन्नेछ। जग्गा जमिन घर घरको लागि समय राम्रै छ। सन्तानको लागि एकदमै प्रशस्त राम्रो टाइम हो। अलि लिडरसिप गर्ने, ह्यान्डलिङ गर्ने, आफ्नै हिसाबले गर्ने व्यापार व्यवसायहरू जो जसको यहाँनिर कर्कट राशि छ उहाँहरूले राम्रो सफलता प्राप्त गर्नुहुनेछ। कर्कट राशि भएका व्यक्तिले जल पानीसँग सम्बन्धित सेतो चिजको कामहरू, रुवा, कपास यो चिजसँग नजिक रहेका काम कारबारहरू पनि तपाईँलाई प्रशस्त मात्रामा लाभ हुनेछ। फेरि ग्रहको प्याटर्न उस्तै अवस्थामा बसेको छ, त्यो भएको हिसाबले पनि तपाईँले जीवनमा सफलता प्राप्त गर्नको लागि अबको अर्को हप्ताको तपाईँले अलिकति खोज अनुसन्धान गर्नुभयो, अर्को हप्तामा मेरो के कुरा चाहिँ हुन्छ भन्ने सोच्नुभयो भने त्यो हप्ता तपाईँको राम्रो बनेर जानेछ। दाम्पत्य जीवन पनि असल देखिन्छ, सन्तानको लागि पनि खराब देखिँदैन, कर्मक्षेत्रको लागि पनि राम्रो देखिन्छ, श्रीमती र श्रीमानसँगको सम्बन्ध पनि अत्यन्तै राम्रो देखिएको छ। बाँकी सबै कुरा ठिकठाक छ। र यदि तपाईँले 4 अङ्कको प्रयोग गर्ने, सेतो रङको प्रयोग गर्नुभयो, हरियो रङको प्रयोग गर्नुभयो, काली भगवतीलाई मान्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
सिंह राशि,
महत्त्वपूर्ण काममा तपाईँले ठाउँ पाउनुहुनेछ। तपाईँले चाहेभन्दा राम्रा राम्रा सफलताको योग पनि तपाईँलाई यो महिना बनेको छ। कुनै तपाईँले वस्तुहरू, कुनै चिजहरू खरिद गर्न खोज्दै हुन्छ, लिन खोज्दै हुन्छ भने त्यहाँ तपाईँले त्यो चिजहरू लिन सक्नुहुन्छ। सौन्दर्यता पनि बढ्नेछ, फिटनेसहरू बढ्नेछ अनि ऊर्जा पनि त्यत्तिकै शरीरमा थप आउनेछ। तपाईँले सोचेको भन्दा निकै राम्रो र तपाईँले सोचेको भन्दा ठुलो किसिमका पराक्रमहरू तपाईँलाई यो महिना रहनेछन्। आर्थिक रूपमा पनि तपाईँ उत्तिकै सम्पन्नशाली हुनुहुनेछ, समाजले पनि तपाईँलाई मान्नेछ। तर सन्तान र विद्या पक्ष भने केही कमजोर देखिएको छ। पढाइ चेन्ज हुने, सब्जेक्ट चेन्ज हुने, मनमा चेन्ज हुने, फेरि बाहिर गइसकेपछि यो सब्जेक्ट पढौँ भनेको त्यो भएन भन्दा त्यो किसिमको मानसिकता बन्न सक्छ। जग्गा जमिन घर तपाईँले खरिद गर्न सक्नुहुन्छ, कुनै नयाँ चिजहरू घरमा ल्याउन सक्नुहुन्छ। पानीका चिजहरूबाट एकदमै जोगिनुहोला। अध्ययन अनुसन्धान धार्मिक क्रियामा अगाडि बढ्नुहोला। त्यसै गरी मातापिताको सहयोग, पत्नीको सहयोग, यी सबै चिजहरू तपाईँलाई प्राप्त हुनेछन्। कर्मक्षेत्र राम्रो बन्नेछ। आर्थिक क्षेत्रमा चाहिँ कुनै कम्युनिकेसनका चिजहरू, टेक्निकल प्राविधिक चिजहरू, कुनै होटल रेस्टुरेन्ट, कुनै प्रोफेसरको काम, कला साहित्यको काम, फिल्मसँग नजिक हुनुहुन्छ भने ती सारा क्षेत्रबाट तपाईँलाई सफलता मिल्नेछ र यो महिना निकै शुभभाव्य रहनेछ। र तपाईँले जुन काम चिताएर, जुन कुरा चिताएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँले राम्रो सफलताहरू, राम्रो उन्नति प्राप्त गर्नुहुनेछ। जब तपाईँले ती सारा चिजहरू प्राप्त गर्नुहुन्छ त तपाईँलाई सुख र आनन्दको अनुभूति पनि रहनेछ। 9 अङ्कको प्रवेश हमेसा गरिरहनुहोला। त्यसै गरी पहेँलो रङको कपडा अथवा रातो रङको कपडाको तपाईँले प्रयोग गरिरहनुहोला। भगवान् शिवसँग नजिक रहनुहोला। फेरि शिवसँग नजिक रहँदा सूर्यलाई पनि जल चढाउनलाई नबिर्सिनुहोला। फेरि पिपलको फेदमुनि पनि जल चढाउनुहोला, कपडा चढाइदिनु होला। यो कारण तपाईँको यो महिना अत्यन्तै राम्रो रहनेछ। बाँकी सबै कुरा ठिकठाक छ।
कन्या राशि,
भोलिको प्रभाव भने बढेर जानेछ। आफूले जे कुरा बोलिन्छ त्यो सबैको लागि हितकर रहनेछ। आफन्त, इष्टमित्र, साथीभाइले पनि मन पराउनेछन्। फेरि आफूले गरेका निर्णयहरूमा अरूले पनि समझदारी दिनेछन्। मनमा पनि उत्साह उमङ्ग बढ्नेछ, तर खर्चको मात्रा पनि बढेर जानेछ। पराक्रम बढ्नेछ, भाग्यले साथ दिनेछ। कुनै नयाँ चिजहरू, वस्तुहरू फेला पारिनेछन्। कृषि चौपाया जग्गा जमिनबाट पनि लाभ हुनेछ। कुनै कुर्ता सुरुवाल, साडी अथवा कपडाजन्य बिजनेस व्यापारमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँले राहत महसुस गर्नुहुनेछ। धेरै समयदेखि रोकिएका कामहरू, ती मनमा चाहेका कुराहरू प्राप्त भएर जानेछन्। रिस क्रोधको मात्रा पनि हटेर जानेछ। यो महिना कुनै आम्दानी भइरहने, पैसाको खासै दुःख पनि तपाईँलाई रहने छैन। अलि सुत्दाखेरि अलि अप्ठ्यारो महसुस हुन्छ, मनमा अनेक कुरा खेल्छन् अथवा अलि अप्ठ्यारो चिजहरू तपाईँलाई आए जस्तो लाग्छ, अलिक गाह्रो हुन्छ। ती कुराहरूबाट भने तपाईँले विशेष ख्याल गर्नुहोला। पति पत्नी बिचको सम्बन्ध राम्रो हुनेछ। पारिवारिक भ्रमण यात्राको योग देखिएको छ। आर्थिक क्षेत्रमा उन्नति प्रगति रहनेछ। कुनै यो महिना अलि अप्रत्याशित नराम्रो समाचार महिनाको अन्तिमतिर सुन्नुपर्ने हुन सक्छ, विशेष ख्याल गर्नुहोला। बाँकी सबै कुरा ठिकठाक छ। हमेसा एक अङ्कको प्रयोग गरिरहने, विशेष गरेर भगवान् विष्णुसँग र देवीसँग नजिक भएर कुनै कामहरू गर्नुहोला। हरियो र निलो रङको प्रयोग, कपडाको प्रयोग गरिरहनुहोला। त्यो गर्नाले तपाईँको नेगेटिभ भाइब्सहरू, नेगेटिभ इनर्जीहरू कम भएर पोजिटिभतर्फ तपाईँको दिमाग प्रवेश हुनेछ र धेरैवटा कामहरू पनि तपाईँको बनेर जानेछ। बाँकी सबै कुरा ठिकठाक छ।